लामाको अर्थ के हो? लामाको अर्थ के भने गुरु भने हो। बौद्ध धर्मको गुरु, गुरुलाई लामा भनिन्छ। लामा भन्ने बित्तिकै तपाईँ तिब्बत जानुभयो भने गुरु भन्छ। हाम्रो यहाँ त म फल्ना चाहिँ नि के अरे मुक्त सिंह लामा भन्छ नि, मेरो थर जस्तो भयो, त्यो होइन। लामा भनेको चाहिँ नि गुरु भने हो, होइन त? अब यहाँ लामा गुरु धेरै हुनुहुन्छ। अब परम्परा, अब मेरो बाजे बोजू के अरे हजुरबा लामा पढ्नु भएको हुनाले मैले पनि लामा लामा लेख्दै आएँ, त्यही थर जस्तो भयो, त्यो पनि स्वाभाविक छ होइन। तर चाहिँ नि मूल कुरा चाहिँ के भने लामा भन्ने बित्तिकै बुद्धले देखाएको मार्ग जुन छ, निर्वाणको मार्ग, त्यो मार्गलाई बाटो देखाउने गुरु होइन। आफू पनि त्यो बाटोमा हिँडेर चाहिँ बुद्धत्व निर्वाण प्राप्त गर्न काम गर्ने र अरूलाई पनि, झिन्दाकलाई पनि त्यो बाटो देखाउने गुरु हो होइन। अब हाम्रो लामाहरूले त्यो काम गरिरहेछ कि छैन, अथवा त्यो काम गर्न के कठिनाइ परिरहेछ, त्यो काम कतिको राम्रो भइरहेछ, धेरै गरिरहेछ। तामाङ समाजमा लामाहरू चाहिँ नि गुरुहरूकै रूपमा चाहिँ प्रतिष्ठित छन्, सम्मानित छन्। उहाँहरूले चाहिँ नि यो लोकमा रहँदाखेरि परलोकमा पुग्दाखेरि चाहिँ नि यो के अरे निर्वाणको निम्ति चाहिँ नि मुक्तिको निम्ति उहाँले मद्दत गरिरहनु भएको छ होइन, त्यो ठिक छ। तर चाहिँ नि मूल कुरा के भने लामा भनेको गुरु हो, यो चाहिँ बुद्ध धर्मको मार्ग प्रदर्शन गर्ने, सबैलाई बोधिसत्व मुक्तिको बाटोमा लैजाने मान्छे हो भने त्यो भूमिका बुझ्ने बित्तिकै तपाईँले त्यो बमोजिमको काम गर्न सक्नु पऱ्यो नि त होइन। एउटा पोइन्ट त्यो आयो। तर लामा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने बौद्ध धर्म तामाङले कहिलेबाट सुरु गर्यो त होइन भन्ने कुरा आउँछ। अब बौद्ध धर्म तामाङले चाहिँ नि तपाईँको कम्तीमा पनि 7औँ शताब्दीमा अवलम्बन गर्यो भन्ने अहिलेसम्मको चाहिँ प्रमाणहरूले देखाउँछ। तर होइन, त्योभन्दा अगाडि नै तामाङहरूले बौद्ध धर्म चाहिँ नै अवलम्बन गरिसकेको रहेछ भन्ने कुराको प्रमाणहरू चाहिँ फेरि त्यो पनि छ होइन। के भने बौद्ध स्तूपा झेरङ खसोर जुन भन्छ काठमाडौँको झेरङ खसोर चाहिँ ऐतिहासिक, अब कथाहरू त्यो अनुसार अब त्यसको छुट्टै ऊहरू छ, तर ऐतिहासिक प्रमाणको आधारमा चाहिँ मानदेव लिच्छवी कालमा होइन चौथो शताब्दीमा बनेको हो भन्ने कुरा अहिलेसम्मको ऊ छ। त्यसो मतलब बौद्ध स्तूपा झेरङ खसोर बनेको भनेको त बौद्ध धर्म नमानिकन त त्यो स्तूपा त बनाइन होला त। फाक्पा सिङ्गुन जुन हामी भन्छौँ नि स्वयम्भूनाथ, त्यो कहिले बनायो? हो त्यही समयतिर बनायो, अझ अगाडि बनायो होला। अब कथामा त के भन्छ भने यो स्व उत्पन्न हो, आफै उत्पन्न भएको भन्छ, तर ऐतिहासिक हिसाबले वैज्ञानिक हिसाबले हेर्दा त त्यो त मान्छेले बनायो। त्यो मान्छेले कहिले बनायो भन्दा जब बुद्ध धर्म अप्नायो त्यसपछि बनायो होइन। नवो बुद्ध कहिले बनायो? ताकमा लुइजेन भन्छ। ताकमा लुइजेनको कथा त यहाँलाई थाहा छँदैछ, के भने त्यो त्यहाँतिर नजाउँ। ताकमा लुइजेन कहिलेबाट बन्यो? त्यो पनि त्यो बखतमा। त्यसले गर्दाखेरि तिब्बतमा बुद्ध धर्म पुग्नु अगाडि नै तामाङहरूले चाहिँ बुद्ध धर्म अवलम्बन गरिसकेको थिए। त्यसैले गर्दाखेरि नै यस्तो स्तूपहरू, यस्तो चाहिँ तपाईँको के अरे छर्तेनहरू, तीर्थहरूको निर्माण गर्छ होइन। त्यति लामो इतिहास बुद्ध धर्मको छ तामाङले अवलम्बन गरेको होइन। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यति मात्र होइन, अब एकदम प्रख्यात तीर्थहरू तामाङको के अरे यो भूमिमा रहेछ। यसमा भुटानदेखि तिब्बतदेखि लद्दाख, स्पिति, यो अरुणाचलदेखिका के भन्छ बौद्ध धर्मावलम्बीहरू तीर्थको रूपमा आउँछ। अघि मैले भनेको बौद्ध, स्वयम्भू, नमोबुद्ध त भइगयो होइन। त्यो बाहेक अब अर्को कुन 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 छ भन्दाखेरि के अरे तपाईँहरूले सुन्नुभयो होला फर्पिङको चाहिँ नि गुफा होइन। फर्पिङको गुफालाई चाहिँ याङ्लेसो भन्छ। याङ्लेसोमा चाहिँ गुरु रिम्पोछे अर्थात् गुरु पद्मसम्भव, ऊ चाहिँ भारतवर्षको प्रख्यात महायोगी, तान्त्रिक योगी थियो।
उनी चाहिँ हिमालय पर्वततिर बुद्ध धर्मको प्रचार प्रसार गर्न आउँदा नेपालमा 4 वर्ष बसेको रहेछ। नेपालमा 4 वर्ष बसेर उसले धेरै कुरा साधनाहरू गरेछ, अझ ऊहरू गरेछ होइन। त्यो साधना गर्ने ठाउँहरूमध्ये चारवटा ठाउँ प्रख्यात छ, जुन ठाउँमा तीर्थको रूपमा सबैतिरबाट मान्छे आउँछ। याङ्लेसो फर्पिङको गुफा हो। त्यहाँ गुरु रिम्पोछेले चाहिँ के अरे उ गरेर तपस्या गरेर चाहिँ नि, के भन्छ, नाश नहुने चाहिँ नि शक्ति प्राप्त गरेछ अरे होइन फर्पिङ। त्यसपछि यारीनाग भन्ने छ काभ्रेमा, हाम्रो गाउँदेखि पारिपट्टि तेमालमा, त्यहाँ पनि गुरु त्यहाँ पनि जानुभयो होला होइन, त्यहाँ छ। त्यहाँ एकदम अहिले व्यापक रूपमा चाहिँ तीर्थहरू मान्नु आउँछ मान्छेहरू यारीनाग। त्यसै गरी हालेसी पुग्नु भएको छ कि छैन, त्यहाँ पनि बनाएको छ होइन। त्यसपछि यो पालुङमा छ होइन। अब मिलारेपाहरूले चाहिँ नि, के छ के अरे यो उ गरेको साधना गरेको गुफाहरू। अब त्यो साधना भनेको चाहिँ के भने कसरी यस्तो किसिमको तान्त्रिक विधिहरूबाट यही चाहिँ नि के अरे, जुनीमा मुक्ति प्राप्त गर्ने होइन भन्ने चाहिँ ऊहरू भयो है, के अरे, प्र्याक्टिसहरू भयो। अब तामाङहरूले मान्ने चाहिँ नि बुद्ध धर्म कुन खालको बुद्ध धर्म त भन्दा धेरै थरीको छ। त्यो बुद्ध धर्मलाई चाहिँ हामीहरू महायानी भन्छौँ। महायानीमा पनि वज्रयानी, दोर्जे थेक्पा होइन, त्यो भनेको चाहिँ तान्त्रिक चाहिँ विधि हो। यसको एउटा विशेषता हजुरहरूले चाहिँ नि मलाई म निवेदन गरेँ, लामाज्यूहरू धेरै हुनुहुन्छ, के भने महायानी चाहिँ नि बुद्ध धर्मको चाहिँ भनाइ के हो भने, प्रार्थना गर्दाखेरि पनि जस्तो कि ए देवी, ए भगवान्, मलाई यो देऊ, मलाई शक्ति देऊ, मलाई धन दौलत देऊ भन्ने नभइकन के भने, के अरे, यसले चाहिँ नि महायानी उसले चाहिँ नि उसले प्रार्थना गरिसकेपछि, मलाई चाहिँ नि यस्तो किसिमको दियो कि यसले चाहिँ नि म मात्रै होइन, मैले अरू सबैलाई, सबै संसारलाई पनि मुक्ति दिलाउनुको निम्ति सहयोग गर्न सकोस् होइन। त्यसले गर्दाखेरि यो बुद्ध धर्मको माने चाहिँ आफू मात्रै मुक्ति हुने होइन कि सबैलाई मुक्ति गर्ने होइन, यो चाहिँ विशेषता हो। त्यसले गर्दाखेरि तपाईँले एउटा बौद्ध धर्मावलम्बी चाहिँ गुम्बामा स्तूपमा गएर प्रार्थना गर्दाखेरि चाहिँ उसले चाहिँ मलाई शक्ति देऊ, धन दौलत देऊ भनिरहेको हुँदैन कि मलाई मुक्ति देऊ र त्यति मात्र होइन सबैलाई मुक्ति दिलाउन सक्ने शक्ति देऊ। त्यहाँदेखि बुद्ध धर्म त्यही कारणले गर्दाखेरि अहिले एकदमै के भन्छ, प्रख्याति लोकप्रिय भएको। अब अहिले अमेरिका, युरोप, चाइना, जापान कहाँ छैन बुद्ध धर्म, सबैले बुद्ध धर्म चाहिँ नि यो पो रहेछ त राम्रो धर्म होइन। यसले भगवान् छ भन्दैन। बुद्धले के भन्यो, भगवान् छैन, म भगवान् होइन, मैले तिम्रो मुक्ति गरिदिने होइन, मैले त तिमीलाई बाटो देखाइदिने हो, बाटो हिँड्ने तिमी नै हो होइन। अमेरिकामा चाहिँ अब यो बुद्ध धर्मको शान्तिको चाहिँ के अरे यो के भन्छ यो मेसेज, सन्देश होइन, अनि करुणाको, मैत्रीको, हामी समाजमा मैत्री भएर बस्नुपर्छ। जाँड गाएर झगडा गर्ने होइन, होइन, अर्कालाई हेप्ने अन्याय गर्ने होइन, करुणा हुनुपर्छ होइन, रिस राग भय भाव होइन, शान्तिपूर्वक यस्तो समाज निर्माण गर्ने यो पो रहेछ त राम्रो। उहिले 2600 अगाडि बुद्धले भनेको कुरा पो राम्रो रहेछ भनेर अमेरिकामा मान्छेहरू चाहिँ यसले कसरी यो आधुनिक समाजलाई अझ राम्रो पार्न सकिन्छ भनेर उनीहरूले हामीसँग खोज्दैछ होइन, युरोपले खोज्दैछ यो बुद्ध धर्मको फिलोसफी के हो, दर्शन, यो शून्यता भनेको के हो, अनित्य भनेको के हो, दुःख भनेको के हो होइन, अनात्मा भनेको के हो, यो फिलोसफिकल कुराहरू उनीहरूले खोजी गरिरहेछ होइन। त्यसले गर्दाखेरि यो चाहिँ हामी चाहिँ कस्तो भइरहेछौँ भने यो धर्मको यस्तो दर्शन, यस्तो विचार, यस्तो सबै कुरा छ, तर हामी एक हिसाबले यो नाभिमै हुन्छ यो उसको के अरे कस्तुरी, तर चाहिँ बास्ना कहाँ थाहा नभएर कुदिरहेको हुन्छ उनीहरूले है, कहाँबाट आयो कहाँबाट आयो, कुदेको कुद्छ कुदेको छ, आफ्नै नाभिमा चाहिँ कस्तुरी बोकेर कुदेको जस्तै भयो त्यो मृग भने जस्तो। तर त्यसकारण यो अवस्थामा हाम्रो लामाहरूले जे गरिरहनु भएको छ त्यो एकदमै राम्रो छ होइन। अब मलाई लागेको चाहिँ अर्को के छ तपाईँको नेपालमा तामाङ के अरे हरूको स्थिति हेर्दाखेरि चाहिँ ती तामाङ बौद्ध धर्मावलम्बीहरू चाहिँ नेपालमा यो 2078को लेटेस्ट चाहिँ जुन ऊ छ जनगणना छ त्यसले के भन्छ भने करिब 10-11% बौद्ध धर्मावलम्बी छ नेपालमा भन्छ। त्यो मध्ये आधाभन्दा बढी चाहिँ तामाङ छ होइन। त्यसले गर्दाखेरि नेपालको बौद्ध धर्मावलम्बी बौद्ध धर्मको पहिचान जुन छ, हाम्रो देशमा बुद्ध जन्मेको हो, लुम्बिनी यहीँ छ भनेर भन्नलाई यहाँ बुद्ध धर्म चाहिँ मान्ने चाहिँ कोही छैन भने लुम्बिनी यहीँ छ, बुद्ध यहीँ जन्मेको भनेर के भन्छ होइन? कसले पत्याउँछ होला त नि भन्छ, कथा होला होला। त्यही बुद्ध धर्म मान्ने, बुद्ध धर्म चाहिँ लाई चाहिँ सम्हालेर यसलाई चाहिँ के अरे राखी छाड्ने गहनाको रूपमा हजारौँ वर्षदेखि यो चाहिँ तामाङहरूले हो होइन। तामाङहरू आधाभन्दा बढी जनसङ्ख्या चाहिँ बुद्ध धर्मावलम्बीहरू छन् होइन। अब अहिले प्रत्येक तामाङ गाउँमा बौद्ध गुम्बाहरू बन्दैछ बिस्तारै बिस्तारै होइन। अब यो ठाउँमा म चाहिँ करिब 17-18 वर्ष अगाडि आएको थिएँ। त्यो बेला भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ नै गाउँमा चाहिँ के अरे यो बौद्ध स्तम्भहरू चाहिँ खडा गर्नुहुने हाम्रो नायकै भन्छु म, धनसुर वाइबा आस्याङ होइन। उहाँले त्यो बेलादेखि चाहिँ नै उहाँलाई चाहिँ नमन छ। उहाँले यस्तो किसिमको चाहिँ सब उहरू गरेर चाहिँ उ गर्नुभएको है। त्यसले गर्दाखेरि यो एक किसिमले राम्रो च्यालेन्जिङ छ। तर चाहिँ अब नेपाल सरकारको तर्फबाट के छ, गुम्बा विकास समिति भन्ने थियो। यसले गुम्बाहरूलाई अलिअलि खर्च वर्च दिन्थ्यो, मर्मत सर्मत गर्नहरू गर्थ्यो, लामाहरूलाई घुमाउँथ्यो। तर यसपालिको नयाँ गभर्मेन्टले, नयाँ सरकारले त्यो बौद्ध गुम्बा समिति भनेको खारेज भनेर खारेज गर्ने रे भन्ने सूचना गोर्खापत्रमा आयो होइन। भनेपछि किन खारेज गर्नु परेको? यो त टुरिज्मको लागि होइन देखि लिइकन चाहिँ हाम्रो सम्पदा संरक्षणको निम्ति चाहिने चिज हो। त्यहाँ लामा अब यो चाहिँ के अरे यो यस्तो अवस्था छ। यो मैले के भन्नु खोजेको भने बुद्ध धर्मलाई तामाङहरूले, तामाङ लामाहरूले चाहिँ आफ्नै गाउँको गरिब भए तापनि आफ्नै स्रोतबाट उनीहरूले सम्हालेर त्यसलाई सम्वर्धन गरेर राखिछाडेको हजारौँ वर्षसम्म होइन। त्यसलाई राज्यले अलिकति सपोर्ट दियो भने के हुन्छ? त्यो बारेमा त नेत्रावती डबजोङ पालिकालाई धन्यवाद दिनु पऱ्यो, किनभने यहाँ यसरी छलफल गर्न त हामीलाई चाहिँ अलिकति खर्च दियो खाजा खानलाई होइन। त्यसले गर्दाखेरि राज्यको पनि यो चाहिन्छ भन्ने कुरा एउटा मैले भने। अब लामाहरूको कुरा गर्दा मलाई के लाग्छ भने करिब अलिक ठुलो गाउँ छ भने प्रत्येक गाउँमा 10जना लामा छ, किनभने 10जना जतिको टोली त चाहिहाल्यो घेवा गर्न होइन। यतातिर के भन्नुहुन्छ, घेवा अथवा अर्गोङ त अब ग्राल भन्नुहुन्छ होइन, गुरुङहरू अर्गुङ भन्नुहुन्छ, हामी ग्राल घेवा भन्छौँ होइन। 10जनाको टोली चाहियो होइन। अब 10जनाको टोली भनेको तिनीहरू सबै साक्षर मान्छे हुन् कि होइन? तामाङलाई पढे नलेखेको कसरी भन्नुहुन्छ? 10जना त 1000 वर्ष अगाडिदेखि साक्षर थिए होइन। उनीहरू लेख्न पढ्न जान्थे, किताब पढ्थे, छोई पढ्थे। अब त्यो हिसाबले 10जना छ। अहिले प्रत्येक गाउँमा गुम्बाहरू बनिरहेछ। अर्को एउटा तथ्याङ्क भन्छु म, अहिले विभिन्न नयाँ नयाँ गुम्बाहरू खोल्यो नि होइन। तिब्बत को शरणार्थीहरू चाहिँ बाहिर आइसकेपछि इन्डियामा, काठमाडौँ लगायत नेपालको विभिन्न ठाउँहरूमा होइन। अब निङमापा, घेलोकपा, साग्यापा, बोन पनि छ, युरुङ बोन, काग्योपा, यो सबै गुम्बाहरूमा यहाँ हाम्रो गाउँको पनि बच्चाहरू पक्कै गयो होला। टोटलमा तामाङ बच्चाहरू 20देखि 25 हजार त्यहाँ पढिरहेछ भन्ने आँकडा आएछ होइन। अब कतिपय त अब घेसे, आचार्य, के अरे लोबन भएर फर्के, उनीहरू विद्वान भएर फर्के होइन, र अहिले पनि पढिरहेछ। अब त्यो लामाहरू आएपछि के गर्छन् होला उनीहरूले होइन? उनीहरूले के सिकेर आउलान्, तामाङ समाजलाई के कन्ट्रिब्युट गर्लान्, नेपाली समाजलाई मतलब कस्तो किसिमको हुन्छ, त्यो पनि एउटा चाहिँ तपाईँको प्रश्नको विषय छ।
किनभने कतै बेला मिल्दैन, उहाँले त्यहाँ के सिकेर आउँछ, हाम्रो समाजमा चलेको बुद्ध धर्मको कुरा अर्कै छ, होइन। त्यो गर्दाखेरि लामाहरू छन्, अझै उत्पादन पनि भइरहेछन्, होइन, त्यो ठिक छ। तर अब हाम्रो गाउँको लामाहरू चाहिँ के छ भन्दाखेरि मुख्यतः अहिले कर्मकाण्डमा छन्, पुरेत भने जस्तै, होइन, श्राद्ध गर्ने आदि यति भने जस्तै ग्राल गर्ने, अब धमाङ पढ्ने, होइन, छोफुल गर्ने, अनि त्यसपछि चाहिँ नि अब कान्जुर सन्जुर पढ्नेहरू पनि हुनसक्छ, मानेमा चाहिँ नि नाचहरू पनि हुन्छ, होइन। त्यहाँ त्यो कुराहरूमा हाम्रो लामाहरू अहिले छन्, त्यो एकदमै महत्त्वपूर्ण छ। अब अहिले अब न्युङ्ने गर्नेहरू योहरू पनि प्रचलन अहिले त्यो चाहिँ साधनाको पक्षमा गयो, त्योहरू पनि ठिक छ, राम्रो छ, होइन। अब के अरे अब अहिले स्थिति के छ भन्दाखेरि एउटा चाहिँ पुरानो लामा र नयाँ लामाहरू, होइन, को बिचमा अलिअलि कहिलेकाहीँ गाउँ गाउँमा द्वन्द्व जस्तो देख्छु म, होइन। छ्याङ लामा र साङ लामा भन्ने पनि चलन रहेछ, एउटा चाहिँ छ्याङ खाने लामा, एउटा चाहिँ साङ मात्रै गर्ने, होइन। अनि अब त्यसै गरी घेलोक स्कुलमा पढेर आयो भने उसको त अर्कै हुन्छ सिस्टम, होइन। अब हाम्रो चाहिँ पुरानो सिस्टम के हो भने निङमा के हदसम्म काग्यु र तामाङको बुद्ध धर्मको विशेषता के हो भने हाम्रो प्री बुद्धिस्ट अथवा बुद्ध धर्म अवलम्बन गर्नु अगाडिदेखिको हाम्रो संस्कार संस्कृति रिमठिमको के कुरा छ त्यसलाई पनि समाहित गरेर मिलान गरेर लगेको छ। नयाँ पढेर आउने लामाहरूले चाहिँ त्यो नगर्दो रहेछ, होइन। अब के अरे अब ज्ञान सागरज्यू जो हुनुहुन्छ अहिंसावादी, मेरो विचारमा उहाँको चाहिँ त विकृति जे थियो त्यसलाई रिफर्म गर्ने मात्रै हो, होइन। अहिंसा भनौँ काटमार नगर्ने मेन त त्यही मात्रै भन्यो नि त उहाँले, होइन। तर अरूले चाहिँ घेलुक आयो भने अथवा चाहिँ अरू आयो भने तपाईँको पूजापाठ यताउति सबै नै चेन्ज गर भने। यहाँ हामीले घेवामा के गर्छ, के अरे शिवघुर भन्ने राख्छ राख्दैन, शिवघुर अथवा घुर राख्छ, होइन।
शिवको राख्छ।
अनि सोर्बा भन्ने गर्छ गर्दैन, सोर्बा भनेको ल अब माने फुलबा गर्छ कि गर्दैन,
मणिपुर।
माने मर्ने भन्छ।
होइन। रुइबा राख्छ कि राख्दैन, राख्छ, होइन।
भुइँमा पनि राख्छ।
खोइ।
अब मिन्ज्याङ बाल्छ कि बाल्दैन, होइन, कुनै ठाउँमा त्यही त।
यस्तो छ, कुन ठाउँमा लाग्छ कुन ठाउँमा लाग्दैन त्यस्तो हो फेरि।
अब नयाँ नयाँले चाहिँ यो यस्तोहरू यो के पनि नराख भन्छ, होइन।
हजुर।
अब के गर्ने हो त, अब हामीले के गर्ने, त्यो लामाहरूसँग छलफल गर्नु पऱ्यो अब, होइन। त्यसले गर्दाखेरि अब हामीसँग भएका कुराहरू चाहिँ यो संस्कार संस्कृतिलाई अहिलेको समय सन्दर्भित पनि बनाउनु पर्यो। फेरि हाम्रो पुरानो जति यो नराम्रो हो यसलाई फाल्नुपर्छ भन्न थाल्यो भने पनि प्रब्लम हुन्छ फेरि, होइन। कसरी लैजाने भन्ने कुरा एउटा एकदमै गर्नुपर्ने छ, होइन। तर त्योभन्दा अगाडि म यो अब लामाले के गर्नुपर्छ त, उसको भविष्यको भूमिका के हो भन्ने बारेमा मेरो विचारहरू म राख्छु है। पहिलो चाहिँ बुद्ध धर्मको आधारभूत कुरा के हो त भन्दा हामी सबैले सुनेको छौँ पञ्चशील, होइन त। पञ्चशील भनेको के हो?
पञ्चाङ्ग।
अहिंसा, हिंसा नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, अनि अरू के अरे अर्को मद्यपान नगर्नु, त्यही हो नि त। पाँचवटा मात्रै तपाईँले पञ्चशीलको पालना गर्यो भने यो समाज कस्तो हुन्छ? व्यभिचार नगर्नु, होइन, भनेको अरूको श्रीमान श्रीमती यहाँ त्यहाँ आदि इत्यादि यो जुन चाहिँ तपाईँको सम्बन्ध छ त्यसलाई नियन्त्रणमा राख्नु, त्यसलाई ठिक गर्नु, हिंसा नगर्नु, शान्ति गर्नु, झुठो नबोल्नु, यो चोरी डकैती आदि इत्यादि जे जे आएको छ त्यो सबै त्यसबाट आएको। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो बुद्ध धर्मले, अब यो कुरा फेरि पञ्चशील भनेको बुद्ध धर्मको मात्रै होइन, फेरि यो त हिन्दू धर्मको पनि सबैको हो भनौँ न। तर बुद्धले चाहिँ यो पाँचवटा कुरालाई एकदमै महत्त्वपूर्ण रूपमा जोड दिएको छ। त्यहाँ लामाहरूले पहिलो काम के गर्नु पर्यो भने पञ्चशील पहिला आफैले चाहिँ पालना गर्नु पर्यो, त्यसपछि अरूलाई पालना गर्नको निम्ति उत्प्रेरित गर्नु पर्यो, सिकाउनु पर्यो, होइन।
ज्ञानसागर गुरुले, धनसुर वाइबा गुरुले चाहिँ के भन्नुभयो भन्दाखेरि यो पञ्चशीलमध्ये एउटा शीललाई ल हिंसा चाहिँ नगरौँ, मद्यपान नगरौँ भन्नुभयो नि त। त्यसले हाम्रो समाजमा कति परिवर्तन ल्यायो, होइन? त्यसले गर्दाखेरि पहिलो काम मेरो विचारमा भविष्यमा गर्नुपर्ने हाम्रो लामाहरूले पञ्चशील, पञ्चशीललाई हाम्रो भाषामा, तामाङ भाषामा शब्दहरू छन्, होइन? त्यो गरेर यो भनेको यो हो, यस्तो यस्तो हो। त्यहाँदेखि तामाङ समाज मात्र होइन, नेपाल सबै समाजले यो पञ्चशील मान्नुपर्छ। प्रत्येक बच्चाले उसको हुर्कँदैखेरि के अरे घरबाटै सिकाउनुपर्छ। अनि पो अर्कालाई हेप्ने, म ठुलो जात हो, यसलाई अर्कोलाई छुनु हुँदैन, अर्कालाई हेप्नुपर्छ भनेर त्यो सोचाइ आउने बित्तिकै अनि तपाईँ त अनि भएन नि, खोइ त, होइन? त्यसले गर्दाखेरि यो कुरा चाहिँ म सानो जात हो, म ठुलो, त्योहरू सबैभन्दा पञ्चशील एउटा मलाई लागेको त्यो है। अब छ्याङ नखाने, सुर्ती नखाने, रक्तबलि नदिने, त्यो भन्ने बित्तिकै फेरि चाहिँ नि हाम्रो भोनपो बोर्सेहरूलाई फेरि मार पर्ला कि भन्ने होला, होइन? उहाँहरूलाई त कुखुरा चाहियो भन्नु होला कि भन्ने पनि छ। त्यो बारेमा अहिले एकछिनमा कुरा गरौँ होला। अब बोबो के अरे मेमेहरू पनि हुनुहुन्छ, उहाँहरूको मत पनि यसमा, मेरो आफ्नो कुरा पनि यहाँलाई निवेदन गरौँ होला, होइन? अब के अरे अब अर्को चाहिँ के भने हाम्रोमा लामाज्यूहरू धेरै जसो चाहिँ के गुनासो छ भने कर्मकाण्ड गर्ने मात्रै भए, होइन? अब घेवा ग्राल गर्ने, त्यसपछि छोफुल गर्ने, यताउति, होइन, पूजापाठ गर्ने, त्यतिले मात्रै भएन। अब कतिपय लामाहरू त के भने बुद्ध धर्म हुनु भनेको कर्मकाण्ड गर्ने मात्रै होइन, होइन? अब ऊ आफै यो के अरे बोधिसत्व प्राप्त गर्नको निम्ति एकदम साधना सिद्धि रीति प्राप्त गर्ने लामाहरू हामीसँग छ कि छैन? उसले कति साधना गरिरहेछ, कति गुफा बसेको छ, होइन? 3 वर्ष 3 महिना 3 दिन, होइन, भन्छ नि, त्यो त मिनिमम हो। अहिले त पूर्वतिर त मेरो गाउँतिर त हामीले के अभियान चलाएको छ भने जसले स्यासोम धासोम गरेको लामा छैन उहाँलाई चाहिँ हामी त बोलाउँदैनौँ है भन्छ। त्यसले गर्दाखेरि अब मेरो बाजेले सिकाएको हो, म उहिले देखेको हो भनेर पुगेन, होइन? तपाईँले चाहिँ लोसोम स्यासोम धासोम गरेको मिनिमम तपाईँले त उसले रिद्धि सिद्धि प्राप्त गरेर उसले आफू चाहिँ माथि पुग्न के अरे बुद्धत्व प्राप्तिको, अब बुद्ध भूमिमै पुग्न त 13 भूमि काटेर जानु पऱ्यो अरे, तर अलिअलि त जानु पऱ्यो नि त। हाम्रो लामाहरूले त्यो गरेको छ कि छैन? त्यस्तो अभ्यासमा साधना अध्ययन गरेको छ कि छैन? त्यो गर्ने लामाहरू चाहियो हामीलाई, उदाहरण चाहियो। तामाङ फल्ना लामाले चाहिँ यस्तो गरेको छ, यस्तो हो, त्यो उदाहरण भएपछि त अरूले गर्ने भयो, होइन? त्यसले गर्दाखेरि एउटा चाहिँ यही चाहिँ के अरे जीवनमा बोधि प्राप्त गर्नको निम्ति साधना तपस्या गर्ने लामाहरू निक्लिन्छन् कि निक्लिँदैन? निक्लिनु सबैले गर्न सक्छन् भन्ने छैन, होइन? एउटा साधना तन्त्र हो त्यो विधिमा। अनि दोस्रो चाहिँ बुद्ध दर्शन, बुद्धले भनेको शून्यता के हो, के भन्छ शून्यता भन्छ नि, होइन? अनि उसको बुद्ध दर्शनको तिनवटा कुरा भन्दो रहेछ मुख्य सार, एउटा अनित्य, अनात्मा र दुःख। यो दुःखमय छ यो जीवन, त्यो दुःखको कारण छ, यो तपाईँलाई थाहा छँदैछ, होइन? त्यो कारणलाई हटाउन सकिन्छ, यो हटाउने बाटोहरू यो यो हो, होइन? अब आत्मा भन्ने जुन कन्सेप्ट छ हिन्दू धर्मको, त्यसको ठिक उल्टो के भन्यो भने हिन्दू धर्मले चाहिँ यो आत्मा हुन्छ, आत्मा अमर छ, अटल छ, यही आत्मा हो मुख्य भन्यो। तर बुद्धले के भने अनात्मा, आत्मा भन्ने चिज छैन, होइन? अर्को के भन्यो अनित्य, यो संसार चाहिँ नै यो जीवन सबै कुरा चाहिँ अनित्य छ, यो परिवर्तनशील छ, अटल एकदम चल्दै नचल्ने कुरा केही छैन, होइन? त्यस कारणले यो कुराहरू, यो ज्ञानहरू प्राप्त गरेर यसलाई अभ्यासमा लागेर यसलाई कसरी चाहिँ नै आफू पनि बोधितिर जाने र अरूलाई पनि बोधितिर लैजाने, यो काम लामाहरूले गर्नु पर्यो भन्ने भयो, होइन? दर्शनको ज्ञान पनि चाहियो।
आफू साधना गर्ने, आफूले पनि दर्शनको उ गर्ने। फेरि अर्को कुरा, दुईवटा कुरा चाहिँ एउटा कलाकारिता रहेछ लामाहरूको। थाङ्का लेख्ने हाम्रो समाजलाई कसले सिकायो? लामाले सिकायो होइन। विभिन्न कलाकारिता, बिल्डिङको जुन डिजाइन्सहरू छ, यो विभिन्न कुराहरू, यो भनौँ न तपाईँले लामाको चाहिँ पूजापाठ गर्दाखेरि यो घ्यालिङ बजाउने, थुन्दर बजाउने, यो सबै बजाउने जुन तरिका छ नि, अनि भन्ने जुन यो एउटा चाहिँ लय जुन छ, त्यो लय चाहिँ त्यो त त्यत्तिकै त आएन, त्यो पनि कला हो होइन। त्यसले गर्दाखेरि यो सबै कलात्मकताको कुरा यो पनि चाहिँ लामाहरूले नै यो निकालिरहेछ होइन। त्यो पनि हामीले चाहिँ प्रिजर्भ गर्नु पऱ्यो। त्यस्तो कलाकार लामाहरू गुम्बा कसले बनाउँछ होइन? गुम्बा बनाउने, थाङ्का लेख्नेदेखि लिएर यो सबै आर्टहरू, आर्ट फर्म भन्छ, त्यो गर्ने लामाहरू पनि चाहियो। मेरो विचारमा त्यस्तो धेरै निस्किरहेछन् अहिले। विभिन्न ठाउँमा गुम्बा बनाउनु पऱ्यो भने तामाङ गाउँको यो सिप भएका लामाहरूलाई चाहिँ बोलाउँछन्। र अर्को कुरा चाहिँ आम्ची, आम्ची भन्ने यहाँले सुन्नुभयो होला, एउटा प्र्याक्टिस रहेछ उहिले, अहिले हरायो। लामाहरूले चाहिँ जडीबुटी मार्फत अनि चाहिँ तपाईँको आफ्नो तन्त्र विद्या पनि मार्फत अनि कसैलाई रोग व्याधि के लागेछ भने त्यसलाई चाहिँ निदान गर्नको निम्ति मद्दत गर्ने, त्यो विद्या छुट्टै छ होइन। त्यो कुरा पनि सिक्नु पऱ्यो। अहिले डोल्पा मुस्ताङ हुम्लामा छ अहिले त्यो विद्या। आम्चीहरूले उनीहरूले जडीबुटी पनि चलाउँछ, त्यसपछि के भन्छ आफ्नो तन्त्र मन्त्रको जुन एउटा चाहिँ कुरा छ, ज्योतिष विज्ञान छ, त्यो पनि चलाउँछ होइन। त्यो पनि सिक्नु पऱ्यो। हाम्रो समाजको लामाहरू कर्मकाण्डमा मात्रै सीमित हुनु भएन भन्ने एउटा पोइन्ट त्यो आयो होइन। अब अलिकति चाहिँ यो घेवामा चाहिँ अब हाम्रो के छ भने 21 दिनमा त घेवा गर्छ जस्तो लाग्छ। यता पनि कस्तो छ, उता म पूर्व एरियामा चाहिँ मरेको 21औँ दिनमा घेवा गर्छ, तर हाम्रो चलन अनुसार चाहिँ 54 दिनसम्म ऊ भर्दोमा हुन्छ मरेको मान्छे। भर्दो भनेको अर्को जन्म पनि लिइसकेको हुँदैन, यो जन्म पनि छैन। त्यसले गर्दाखेरि त्यो भर्दोको समयमा उसलाई चाहिँ 7-7 दिनमा उसलाई भर्दो थोडेल भन्ने सुनाउने भन्ने जुन चलन छ होइन, 49 दिनमा फाइनल बिदाबारी गरिन्छ होइन। तर एउटा के इस्यु आइरहेछ भने मरेको दिनमा पनि सबै दाजुभाइ चेलीबेटी सबै इष्टमित्र जम्मा हुनु पर्यो मलामीको दिनमै। तेस्रो दिनको मोवा भन्छ, त्यसमा पनि जम्मा हुनु पर्यो। 7 दिनमा पनि हुन्छ, फेरि जम्मा हुनु पर्यो। 14 दिनमा पनि हुन्छ, जम्मा हुनु पर्यो। घेवामा त हुनै पर्यो। एकजना मर्दा तपाईँको कतिपल्ट जम्मा हुनु पर्यो भन्दाखेरि कम्तीमा 5 पटक जम्मा हुनु पर्यो। अब त्यसको धेरै आवश्यकता र फाइदाहरू पनि छन्। अब उहिलेको जस्तो खेतीपाती गर्ने, अब हिउँदोमा घेवा गर्ने भन्ने छैन। अहिले त मान्छेहरू कहाँ कहाँ काम गर्न जानु पर्यो। हुन त अब मोटरसाइकलले भएर गएर उहिले जस्तो बास बस्नु पर्दैन होइन। तैपनि यो समय चाहिँ नै अति धेरै भयो कि होइन। अब हाम्रो जुन पैसा हाल्ने चलन छ त्यसले चाहिँ जतिसुकै गरिबको घरमा मृत्यु भए पनि मजाले घेवा गर्न सक्छ होइन। त्यो हाम्रो चलन एकदम ठिक छ, सामूहिक चलन हो। तर समय चाहिँ धेरै गएको हो कि भन्ने एउटा गुनासो म धेरै धेरै सुन्छु होइन। त्यसलाई के गर्न सकिन्छ? अब लामाको त्योहरूबारे हामी आउँला। एनिवे, यो चाहिँ लामासँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित मेरा केही कुराहरू भए। अब मेरो विचारमा पनि प्रत्येक गाउँमा एउटा गुम्बा हुनुपर्छ। त्यो गुम्बामा अनि के भने अहिले के अरे घेवा गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो भने सामूहिक रूपमा त्यहाँ गर्न सकियोस् होइन। त्यहाँ चाहिँ तपाईँको बारीको गरामा ऊ राखेर के अरे मचान राखेर अथवा ढाँचाङ बनाइरहनु पर्ने आवश्यकता नहोस् भने नि होइन। त्यो एउटा चाहिँ त्यो हो। अब अर्को लास्ट पोइन्ट है त, लामाहरूले गर्नुपर्ने मेरो विचारमा युवाहरूले चाहिँ के भने यदि कसैले लामा लेख्छ भने, जस्तो कि म लेख्छु मुक्त सिंह लामा लेख्छु, अनि मेरो चाहिँ मैले के भने भने लामा त के अरे बुद्ध धर्म पढेको अथवा गुरु नभए पनि त्यो भन्या हो होइन।
मेरो हजुरबाले लेखेकोले मैले लेखेँ, नागरिकतामा त्यही लेखियो होइन। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ जसको नामको पछाडि लामा छ, जे कारणले लेखेको होस्, त्यो मान्छेले चाहिँ कम्तीमा 3 महिना छाम बस्नुपर्छ, क्याप्टो गर्नै पर्छ उसले। क्याप्टो चाहिँ 1000 पल्ट, 1 लाख पल्ट ढोग्ने हो। क्याप्ने दम्बा दमला क्याप्सुन्जे भन्ने एउटा श्लोक छ। म चाहिँ बुद्धको शरणमा आएँ भनेर 1 लाख पल्ट ढोग्ने हो। लामा नाम लेख्ने हो भने त्यो गर्नै पर्छ भन्ने नियम लाउनु पर्यो। लेख्नु पाउँदैन होइन, तर गर्नु लामा भएपछि लेख्न ठिक छ नि त, होइन त? होइन, नभइकनै चाहिँ तपाईँको लेख्न त पाएन भन्ने लजिकबाट हुन पनि हो। उसको मनमा म पनि लामा बन्छु भन्ने कुनै अंश नभए त उसले किन लामा लेख्थ्यो होला त, होइन? त्यो एउटा मलाई त्यो अहिले हाम्रो समाजमा गर्नुपर्ने। अनि त्यो अर्को कुरा, दुईवटा कुरा छ लामा। मैले थोरै मैले जुन के अरे गोन्डो भन्ने हुन्छ त्यो गरेँ, त्यसबाट मैले के थाहा पाएँ भने दुईवटा कुरा। एउटा कुरा चाहिँ के भन्छ क्याप्टो शरण गमन, म बुद्धको शरणमा गएँ भन्ने उसले चाहिँ त्यो बुद्धम शरणम गच्छामि सङ्घम जुन छ नि होइन, त्यो एउटा त्यो भयो। त्यसपछि सेम के भन्दो रहेछ। सेम के भनेको चाहिँ मैले के बुझेँ भने तपाईँको चित्त उत्पादन भन्छ नि, तपाईँको चित्त कस्तो उत्पादन गर्नु पर्यो भने बुद्धले कस्तो चित्त चाहिने चाहियो भन्छ तपाईँलाई भन्दा करुणाको चित्त चाहियो, मैत्रीको चित्त चाहियो, द्वेषको, क्लेशको होइन, रागको, अरूलाई नराम्रो देख्ने चित्त उत्पादन गर्ने होइन। तपाईँले करुणा र मैत्रेयको चित्त उत्पादन गर्नु हो। त्यस्तो चित्त उत्पादन गर्ने चाहिँ नि काम गर्नु पऱ्यो होइन, त्यस्तो लामा सिक्दाखेरि। त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ तपाईँको त्यसरी उ गर्नु पर्यो, सिक्नको निम्ति प्रेरित गर्नु पर्यो। थाइल्यान्डमा प्रत्येक बालक वा बालिका, युवा वा युवती, उसले 6 महिना म बनेको भिक्षु बनेकै हुनुपर्छ। भिक्षुको नियममा ऊ बसेर आउनुपर्छ। भिक्षुको नियम भनेको 5वटा मात्रै शीलले भिक्षु, 5 शील चाहिँ हामीसँग सर्वसाधारणलाई हो। भिक्षुको लागि चाहिँ कतिवटा हुन्छ, थप थप हुन्छ होइन, 72वटा, अब कति कतिवटा शीलहरू हुन्छ होइन। 6 महिनासम्म त्यो शील पालन गर्नु। त्यसले गर्दाखेरि लामा सिक्नेलाई चाहिँ त्यो गर्नै पर्यो। तर सर्वसाधारण बालबालिकालाई प्रत्येक घरमा चाहिँ मेरो विचारमा लामाहरूले अब के गर्नु पर्यो भने, तामाङ घेदुङले पनि के गर्नु पर्यो भने कम्तीमा उसले दुईटा पाठ चाहिँ गर्न सक्ने हुनु पर्यो होइन। के भने क्याप्टोको बुद्धम शरणम गच्छामीको सङ्घे छोदाङ छोगे छोनामलाई झन्झो पर्दो दाने क्याप सुन्ने 4 लाइनको हो, उसले त्यो चाहिँ कण्ठ गर्नु पर्यो र भन्नु पर्यो कि बिहान उसले त्यो चाहिँ पाठ गरेको हुनु पर्यो होइन। अनि टासी मोलम भन्ने छ। टासी भनेको चाहिँ यो संसार, यो विश्व, सम्पूर्ण प्राणीलाई चाहिँ शुभ मङ्गलम होस् भन्ने प्रार्थना हो। आफूलाई मात्र होइन है, सबैलाई। त्यो प्रार्थना चाहिँ प्रत्येक बच्चाले घरमा सिकाउनु पर्यो, सिक्नु पर्यो होइन। अनि बल्ल उसको मन पनि चाहिँ के भन्छ ट्रेन हुन्छ, माइन्ड पनि ट्रेन हुन्छ है। अनि प्रत्येक बिहान 5 मिनट के अरे ध्यान बस्ने, त्यो गरिसकेपछि अहिलेको अमेरिका, जापान, चाइना सबैले के भनिरहेको छ भने यो ध्यान गर्नुपर्ने रहेछ। यो ध्यान भनेको चाहिँ तपाईँको के अरे त्यो यो धर्मसँगै लिङ्क मात्रै त होइन, तर तपाईँले मनलाई शान्त पारेर शून्य पारेर बस्यो भने अब के अरे हाम्रो त ऊ छँदैछ के अरे ठेङ्गा होइन, त्यो ठेङ्गा चाहिँ नि 5 मिनट ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, मणि पेमे हुँ मात्रै गऱ्यो भने पनि के भने उसको मन शान्त भएर उसले जे काम गर्न लागेको दिनभरि उसले त्यो सफलतापूर्वक गर्न सक्छ। त्यसलाई हाम्रो लामाहरूको बौद्ध धर्मको अवस्था यो रहेछ, अब मेरो विचारमा गर्नुपर्ने यस्तो यस्तो लाग्छ भनेर मैले निवेदन राखेँ। यहाँ लामा गुरुजीहरू हुनुहुन्छ, कस्तो लाग्यो छलफल गरौँला होइन।